राई समूहको बदमासी, सहकारी नेटवर्क खडा गरी 16 अर्ब सङ्कलन, अवैध नेटवर्किङ व्यवसायमा लगानी। हरपल ताजा र सत्य तथ्य समाचार, नेपाली न्युज अपडेट लगातार। नमस्कार। गितेन्द्रबाबु राई अर्थात् जीबी राई र उनको समूहले सहकारीका बचतकर्ताको 16 अर्बभन्दा बढी रकम दुरुपयोग गर्दै नेटवर्किङ व्यवसायमा चलाइरहेको पाइएको छ। राई कुनै समय सबभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए। सो कम्पनीमा रहँदै गर्दा उनले 2066 सालमा गोर्खा ग्रुप अफ कम्पनी खोलेका थिए। सरकारले नेटवर्किङ व्यवसायमा 2068मा प्रतिबन्ध लगायो। त्यसपछि नेपालमा हर्बो बन्द गरी त्यही नेटवर्कलाई प्रयोग गरेर देशभर करिब एक दर्जन सहकारी सञ्चालनमा ल्याए। तिनै सहकारीमा सर्वसाधारणले जम्मा गरेको रकम दुरुपयोग गरी नेचर हब्स र नेचर नेस्ट लगायतको नाममा नेपालसहित 7 देशमा नेटवर्किङ व्यवसाय चलाइरहेका छन्। गोर्खा ग्रुप अफ कम्पनीका अध्यक्ष कुमार रम्तेलले आफ्नो समूहले 7वटा सहकारी सञ्चालन गरिरहेको स्वीकार गरे। रम्तेल भन्छन्, हाम्रो टिमको सुरुवात पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाबाट भएको हो। ती संस्थामध्ये 3 अर्ब रुपैयाँ निक्षेप रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था काठमाडौँको अध्यक्ष जीबी राई आफै हुन् भने कुमार रम्तेल कोषाध्यक्ष छन्। उपत्यका बाहिर पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी, नेपालगञ्जको समानता बचत तथा ऋण सहकारी, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था र वीरगञ्जको सानोपाइला बचत तथा ऋण सहकारी संस्था पनि यही समूहको हो। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको सचिवमा उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन छन्। तीनवटा सहकारी संस्थामा जीबी राई आफै अध्यक्ष छन् भने कुमार रम्तेल 4वटामा। जबकि सहकारी ऐन 2074मा एउटा व्यक्ति एक समयमा एउटा मात्रै संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था छ। तर यो समूहले सङ्घ, प्रदेश र स्थानीय तह फरक फरक नियामक अन्तर्गत सहकारी दर्ता गरेर सरकारलाई समेत झुक्क्याएको देखिन्छ। थप 5वटा सहकारीमा उनीहरूकै समूहका व्यक्तिहरू अध्यक्ष तथा सञ्चालक छन्। जीबी राईले आफ्ना दाजुभाइ अनन्त बाबु र देवेन्द्र बाबु राईलाई पनि सहकारीको सञ्चालकको जिम्मेवारीमा राखेका छन्। उनीहरूकै समूहमा रहेका आशिष आनन्द र अशरफ अली सिद्दिकी एकभन्दा बढी संस्थामा एकसाथ सञ्चालक छन्। यो समूहको आबद्धता रहेको सबै सहकारी यतिबेला समस्यामा छन्। पछिल्लो एक वर्ष यता कुनै पनि सहकारी संस्थाले निक्षेपकर्ताको बचत रकम फिर्ता गरेका छैनन्। नेपालभरि विभिन्न नाममा सहकारी संस्थाहरू सञ्चालनमा रहे पनि त्यसको सबै नियन्त्रण जीबी राईसँगै हुने गरेको सरकारी नियामक निकायहरूकै अनुगमनमा खुलेको छ। चितवनको सहारा चितवन बौद्धिक सहकारी संस्थामा समस्या आएपछि बागमती प्रदेश सहकारी मन्त्रालयको सहकारी शाखाका कर्मचारी अनुगमनमा गएका थिए। तर सहकारीका प्रबन्धकले सिस्टम माथिबाटै कन्ट्रोल हुने भन्दै कुनै विवरण दिन नसकेपछि यसै फर्केको महाशाखाका एक कर्मचारीले बताए। 79 करोड 55 लाख निक्षेप रहेको यो सहकारीमा कुनै समय जीबी राई आफै अध्यक्ष थिए, अहिले सागर केसी छन्। समानता बचत तथा ऋण सहकारीमा पनि समस्या आएपछि नेपालगञ्ज उपमहानगरपालिकाले बोलाएर छलफल गरेको थियो। त्यस क्रममा सहकारीका महाप्रबन्धकले बचत रकम केन्द्रमा लैजाने गरेका कारण समस्या आएको बताएका थिए। 20 करोड कारोबार देखिएको यो सहकारीको अध्यक्ष जीबी राई आफै छन् भने कोषाध्यक्ष आशिष आनन्द छन्। आशिष आनन्द अहिले सम्पर्कमा नरहेको महानगरको सहकारी शाखा प्रमुख बताउँछन्। 1 अर्ब 33 करोड निक्षेप दायित्व रहेको बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीले बचत फिर्ता नगरेपछि लुम्बिनी प्रदेशका सहकारी विभागले बोलाएर छलफल गरेको थियो। पटक पटक छलफल र पत्रचार गरे पनि सहकारीले सम्पत्ति र दायित्वको विवरण भनेर एउटा विवरण पेश गर्नु बाहेक कुनै पनि प्रगति नभएको रजिस्ट्रार भीम अधिकारीले बताए। उनका अनुसार पछिल्लो पटक सहकारी सञ्चालक र व्यवस्थापकको सबै सम्पत्ति, बैंक खाता र पासपोर्ट रोक्का गर्न पत्राचार गरेको छ भने आवश्यक कारबाही गर्न भन्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा लेखेर पठाइएको छ। यो सहकारीमा सुरुमा जीबी राई आफै अध्यक्ष थिए, अहिले ओम प्रकाश गुरुङलाई बनाएका छन् भने कुमार रम्तेल सचिव छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीले पनि एक वर्षदेखि बचतकर्तालाई रकम फिर्ता गर्न सकेको छैन। 1 अर्ब 55 करोडको कारोबार गर्ने यो सहकारीमा थानबहादुर बुढा अध्यक्ष छन् भने कुमार रम्तेल कोषाध्यक्ष छन्। लामो समयसम्म रकम नपाएपछि राईको समूहले सञ्चालन गरेको टेलिभिजन घेर्ने भन्दै बचतकर्ता काठमाडौँसम्म पुगेका थिए। वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको कुल निक्षेप 1 अर्ब 20 करोडभन्दा बढी छ।
अनन्तबाबु राई अध्यक्ष र कुमार रम्तेल कोषाध्यक्ष रहेको सहकारीमा समस्या देखिएपछि मेयर राजेश मान सिंहले संस्थापक जीबी राई, व्यवस्थापक अशरफ अलीलाई बोलाएर 1 लाखभन्दा कम निक्षेप रहेका बचतकर्ताहरूको रकम क्रमबद्ध रूपमा फिर्ता गर्ने र वित्तीय स्थिति खुल्ने श्वेतपत्र साउन 15 भित्र सार्वजनिक गर्ने लिखित सहमति गराएका थिए। यसै समूहले सञ्चालन गर्दै आएको कृषि सहकारीको नाममा अर्कै धन्दा भएको पनि खुल्न आएको छ। यो समूहले चलाएको हाम्रो नयाँ कृषि सहकारी संस्थाले भने नेटवर्किङकै शैलीमा सर्वसाधारणसँग पैसा उठाएको पाइएको छ। 13 जेठ 2070मा काठमाडौँमा केन्द्रीय कार्यालय रहने र नेपालभरि कारोबार गर्ने गरी सहकारी विभागमा दर्ता भएको सहकारीको अध्यक्ष जीबी राई छन्। यो सहकारीले विभिन्न स्थानमा सेवा केन्द्र खोल्न, सेयर सदस्य बनाउने भनेर प्रति सदस्य 1100 रुपियाँको दरले पैसा उठाउने गरेको पाइएको छ। सहकारीका प्रतिनिधि सरोज पुडासैनीले मकवानपुरको बकैया गाउँपालिका र बागमती गाउँपालिकाका 325 जनाभन्दा बढी किसानबाट प्रति सदस्य 1100 रुपियाँ उठाएका थिए भने 2 जना किसानको करिब 8 लाखको अन्न खरिद गरेका थिए। सहकारीका एजेन्ट सरोज पुडासैनी र अङ्गिता सुवेदीले सर्वसाधारणलाई विश्वासमा लिन स्थानीय शिवबहादुर खुलाललाई पनि प्रयोग गरेका थिए। अन्य स्थानीयलाई झुक्क्याएर सदस्य बनाएको र रकम लिएर बेपत्ता भएको खुलाल बताउँछन्। उनका अनुसार महिलालाई 15 लाख र पुरुषलाई 10 लाखसम्म बिना धितो ऋण दिने, साना किसान सहकारीबाट थप 5 लाख पनि ऋण दिने भन्दै सेयर सदस्य बनाएका थिए। सेयर प्रमाणपत्र दिने भनेर कागजपत्र र फोटो सङ्कलन गरे भने कार्यालय खोल्ने भनेर तयारी गरेका थिए। 100 रुपियाँ सेवा शुल्क र 1000 रुपियाँ सेयर सदस्य बापतको पैसा भनेर सङ्कलन गरे। पैसा उठाएपछि अनेक बहाना गरेर सहकारीका एजेन्टहरू हराए, खुलाल भन्छन्। मकवानपुर लगायत क्षेत्रका पीडितले दिएको उजुरीका आधारमा सहकारी विभागले जीबी राईसहित सञ्चालक समितिका 6 जनाको बैंक खाता रोक्का गर्न राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ। सबै स्थिर सम्पत्ति रोक्का गर्न भूमि व्यवस्था तथा अभिलेख विभाग र पासपोर्ट रोक्का गर्न अध्यागमन विभागलाई पत्राचार गरेको छ। जीबी राई र उनको समूहले बचतकर्ताको रकम फिर्ता गर्न नसकेपछि सहकारी मर्जरको कृत्रिम सम्झौता गर्ने गरेको खुलेको छ। 24 भदौ 2079मा कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी, खुसीबु स्थित लालीगुराँस बचत तथा ऋण सहकारी र जाउलाखेल स्थित कल्याण उपकार सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ बीच मर्जर गर्ने र जीबी राई अध्यक्ष बन्ने सहमति भएको थियो। स्वर्णलक्ष्मीको अध्यक्षमा जीबी राई नै छन् भने अन्य दुईको नेतृत्वमा उनका ससुरालीतर्फका नातेदार हुन्। तत्कालीन गोर्खा विकास ब्याङ्कका अध्यक्ष तथा हाल गोर्खा सहकारीका सञ्चालक डीबी बमजम जीबी राईका जेठान हुन्। राई र बमजम समूहले देशभर सहकारीको सञ्जाल विस्तार गरेका छन्। लालीगुराँस र कल्याण उपकार दुवै सहकारीको साधारण सभा नै आफूले नै गराएको गोर्खा ग्रुपका अध्यक्ष समेत रहेका कुमार रम्तेलले बताए। मर्जर सम्झौता कार्यक्रममा नेपाल बचत तथा ऋण सहकारी केन्द्रीय सङ्घका अध्यक्ष परितोष पौडेल पनि गएका थिए। तर सहकारीमा समस्या देखिएपछि बचतकर्ताको आँखामा छारो हाल्न मर्जरको नाटक गरिएको र त्यसमा सहभागी गराएर आफूलाई फसाइएको अनुभव भएको उनले बताए। सङ्गठित रूपमा देशभरि सहकारी चलाउने र समस्यामा सिर्जना गर्नेहरूले नै सहकारी बदनाम गराएका हुन्, उनले भने। जीबी राई अध्यक्ष रहेको हाम्रो नयाँ कृषि सहकारीले काठमाडौँको स्वर्णलक्ष्मी, बुटवलको सुप्रिम, नेपालगञ्जको समानता, वीरगञ्जको सानो पाइला र पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीसँग मर्जर गर्ने भन्दै सहकारी विभागमा फाइल पठाएको छ। सबै सहकारीको समस्या समाधान नहुँदासम्म मर्जरको स्वीकृति दिन नसकिने विभागका रजिस्ट्रार नवराज घिमिरेले बताए। गोर्खा समूहका अध्यक्ष रम्तेल भने समूह अन्तर्गतका सहकारीहरूको एउटा संस्था बनाउँदा नेतृत्व र काम गर्न सजिलो हुन्छ भनेर मर्जर गर्ने प्रयास गरेको बताउँछन्। उनले भने, संस्था एकीकृत गर्दै बचतकर्तालाई विश्वास दिलाएर समस्या समाधान गरेर अघि बढ्ने भनेको हो, तर उक्त योजना पुरा हुन पाएको भने छैन। जीबी राई नेतृत्वको गोर्खा ग्रुप अफ कम्पनीको प्रमुख धन्दा नै नेटवर्किङ व्यवसाय हो। यो समूहले नेचर हब्स नेपालको नामबाट प्रत्यक्ष वस्तु बिक्रीको अनुमति लिएको छ। एक डेढ दशक अघिसम्म नेपालमा नेटवर्किङ व्यवसायको बिगबिगी थियो। त्यसबेला सबैभन्दा ठूलो नेटवर्किङ व्यवसाय हर्बो इन्टरनेसनलका एक साझेदार थिए जीबी राई। हर्बोमा लगानी गरेर ठगिएका सर्वसाधारण अझै पनि भेटिन्छन्। नेटवर्किङबाट धेरै जनता ठगिएपछि सरकारले नेटवर्किङ व्यवसायमा प्रतिबन्ध लगाएको थियो।
2074 सालमा संसदबाट प्रत्यक्ष वस्तु बिक्री गर्ने ऐन पारित भयो, जसले विदेशी माल वस्तु नेपालमा ल्याएर बिक्री गर्न पाइने तर त्यसका लागि नेपालमा छुट्टै कम्पनी स्थापना गर्नुपर्ने व्यवस्था गर्यो। सोही ऐनको आधारमा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी नियमावली 2076 जारी भएपछि त्यस्तो कारोबार गर्ने भन्दै केही कम्पनीहरू नेपालमा दर्ता भए। सोही मध्येका एक हो नेचर हब्स इन्टरनेसनल। 2077 असार 1मा दर्ता भएको कम्पनीमा ओखलढुङ्गाका जीबी राई र नेपाल प्रहरीका पूर्व डिआइजी समेत रहेका काठमाडौँका छविलाल जोशी सेयरधनी थिए। त्यसको महिना दिन पुरा नहुँदै जीबी राईले ललितपुरका कुमार रम्तेल र छविलाल जोशीले तनहुँका रामबहादुर खनालको नाममा सेयर ट्रान्सफर गरे। त्यो नाम मात्रको ट्रान्सफर भएको जानकार स्रोत बताउँछ, किनकि अहिले पनि नेचर हब्स र नेचर नेस्ट राईको गोर्खा ग्रुप अफ कम्पनी अन्तर्गत छन्। नेचर नेस्ट र नेचर हब्स कम्पनीका अध्यक्ष जीबी राई आफै छन् भने गोर्खा ग्रुपको अध्यक्ष रम्तेललाई बनाएका छन्। गोर्खा ग्रुपले अहिले पनि नेटवर्किङ शैलीमा कम्पनीको सेयर बिक्री गरेर सर्वसाधारणबाट पैसा उठाउने गरेको छ। अहिले पनि गोर्खा ग्रुप अफ कम्पनीको सेयरमा किनेर अहिले पनि लगानी गर्न सक्ने कम्पनीका एक सञ्चालकले बताए। गोर्खा ग्रुप, नेचर हब्स लगायत कम्पनीले विभिन्न तहमा नेटवर्क खडा गरी अवैध मार्केटिङ धन्दा चलाउँदै आएका छन्। जसअनुसार 11,700 रुपियाँ तिरेपछि नेटवर्कमा आबद्ध हुन पाइन्छ। नेटवर्कमा पैसा लगाए अनुरूप silver plan, gold plan, diamond plan, super diamond plan भनेर अवैध पैसा असुली गरिएको पाइएको छ। त्यस्तै नेटवर्किङमा सदस्य थपे अनुसार विभिन्न हिमालका नाममा स्टार लिडरको पदवी भिराइन्छ। उदाहरणका लागि अन्नपूर्ण स्टार लिडर। कुन तहको स्टार लिडर हुने हो, यसले नयाँ बन्ने सदस्यबाट पाउने कमिसन पनि सोही अनुरूप हुन्छ। त्यस्तै सदस्य बनाउनेलाई तहगत बोनस पनि दिने भनिन्छ। यसरी जीबी राईको समूहले मुलुकमा अवैध रहेको नेटवर्किङ व्यवसाय मार्फत लाखौँ सर्वसाधारणलाई ठगिरहेको पाइएको छ। नेचर हब्स र नेचर नेस्ट कम्पनीले नेपालका अतिरिक्त Singapore, Malaysia, Bharat, UAE, Hong Kong, कतारमा नेटवर्किङ धन्दा चलाइरहेका छन्। नेचर नेस्टले चिया र सौन्दर्य प्रशोधनका सामान उत्पादन गर्ने र नेचर हब्सले नेटवर्किङ मार्फत विभिन्न स्किममा बेच्ने गरेको छ। यही समूहको लगानीमा इलाममा गुम्ती टी इन्टेस्ट प्राली पनि सञ्चालनमा छ। त्यस्तै यही समूह अन्तर्गत गोर्खा आयुर्वेद कम्पनीमा पनि जीबी राई सञ्चालक छन्। सो कम्पनीको अध्यक्षमा मणिध्वज जोशी छन् भने सञ्चालकहरूमा रामहरि सुवेदी, खेमराज भट्टराई, मनोज प्रसाद धिताल र जीबी राई छन्। यो कम्पनीले विभिन्न आयुर्वेदिक औषधिहरू उत्पादन गर्छ।